नाङ्गो तार 6 फिटको हाइटमा छ।
नाङ्गो तार।
लु हेर्नु त, कि 6 फिटको हाइटमा नाङ्गो तार छ। यो बच्चा दुर्घटना भएको भए यहाँदेखि क्या यहाँ केही दुर्घटना भएको भए यहाँ करेन्ट लागेर बच्चाहरूको केही ज्यान जोखिम थियो नि त, यो जोखिम हो नि त यो।
हजुर हजुर। यो त यस्तो डेन्जर ठाउँ हो नि, तपाईँ अभियन्ता भएर किन यस्तो कुराहरू उठाउनुहुन्न कि तपाईँ पनि मिडिया बाजी मात्रै गर्ने हो कि?
होइन, यो उठाएर त यो उठाएर यो होइन, यो यस्तो यो कुरामा तपाईँले मिडियाबाजी गरेको भन्नुहोस्, तपाईँले स्टन्ट गरेको भन्नुहोस्, तपाईँले चाहिँ प्रचारबाज गरेको भन्नुहोस्, जे भन्नुहोस्।
हजुर हजुर।
छिर्नेछ भन्ने
तपाईँले भन्नुभयो कि सर यहाँ वडा अध्यक्षज्यूले काम गर्नु सक्नु भएन, तर वडा सदस्यज्यूले काम गर्नुभयो, के यसरी पहल गर्नुभएछ उहाँहरूले?
त्यही त अब काम गर्नुभयो भएन भन्ने विषयभन्दा पनि अब यो प्रक्रियाबद्ध नै हुने चाहिँ रहेछ। तर उहाँहरूले अब खै के कसरी प्रक्रिया अगाडि बढाउनु भयो कि अथवा चासो लिइदिनु भएन कि एक दुईचोटि चाहिँ हामीले जानकारी चाहिँ दिएको, फिल्डमा पनि उहाँहरू आउँदा पनि हामीले देखाएको पनि हो।
हजुर हजुर, जानकारी दिनुभयो
तर वडा सदस्य
कि हाम्रो वडा सदस्यज्यूले स्टन्टबाज गरे हो, फिल्डमा जानुहुन्छ जहाँ पनि वडा अध्यक्षज्यू कहिले देखिँदैन।
अब यस्तो काम गर्दा त स्टन्ट गरेकै भन्दा पनि म त खुसी साथ गर्वसाथ भन्छु कि स्थानीय स्तरमा भएका कामहरू यस्तो जोखिमपूर्ण कामहरूलाई चाहिँ तपाईँले समस्या समाधान गरिदिनु भएको कुरालाई चाहिँ स्टन्टबाज भन्ने मान्छेहरूलाई पनि स्टन्टबाजै म सही हो भन्छु।
हजुर हजुर हजुर। यो तपाईँहरूकोमा बाटोको पनि अभाव रहेछ है, सडक पनि राम्रो सेवा सुविधायुक्त रहेनछ।
यो चाहिँ मापदण्ड चाहिँ 14 फिटको हुँदो रहेछ पहिलाको चाहिँ तपाईँको यो प्लटिङ गर्ने सिस्टमहरूमा।
हजुर हजुर
अहिले चाहिँ अब नगरपालिकाले 20 फिटको मापदण्ड ल्याएको हुँदाखेरि यो हाम्रो 14 फिट मापदण्डको बाटो हो पहिला भएको होइन।
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
अहिले चाहिँ 20 फिटको हुँदाखेरि यसलाई व्यवस्थित गरेपछि अब हामीलाई अलिक सहज हुने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर हजुर हजुर। सर यो अलिकति वडा अध्यक्षज्यूले सकेन भन्नु त कसरी पहल गर्नुभयो यसको अलिकति?
यस्तो हो हाम्रो वडा अध्यक्षज्यू अब के छ भने म पनि धेरै कुराहरू विभिन्न बाटाकाहरूका के के का यस्ता विद्युतका कुराहरू म पनि लगेर जान्छु, तर अब अध्यक्षज्यू सुन्नुहुन्न। हाम्रा वडा सदस्य अर्का डम्बर अधिकारी फेरि वडामा बसेर खुरापाते मात्रै गर्नुहुन्छ। उहाँ म जतिको गतिलो कोही छैन, म त अब्बै ठुलो मान्छे पो त भन्नुहुन्छ, तर काम भनेको एउटा उहाँले सिनको भाँच्नुहुन्न, वडामा ताली बजाउने मात्रै हो डम्बर अधिकारी वडा सदस्य। यसरी फिल्डमा आएर काम गर्नुहुन्न उहाँ। म स्पष्ट भन्छु है, राम्रोलाई म राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु।
हजुर।
यो चाहिँ त्यहाँ भोलि गएर तारले गर्दा दुर्घटना भयो भने प्राधिकरण नै जिम्मेवारी बन्छ है हाकिम साहब, महेशजीसम्म भन्ने पनि मैले परो अथवा हामीले परो भनौँ न।
के यो स्थानीय सरकारहरूले चासो नदिएको हो कि देख्नु भएन?
यो यसो छ हौ, अब यसमा चाहिँ स्थानीय सरकारको सन्दर्भमा अघि बोलिहाल्यौँ। हाम्रो आदरणीय दाई लोकेन्द्र फागो, उहाँको यहाँको वडाध्यक्ष, उहाँ अघि हाम्रो यहाँ स्थानीय हाम्रो युवा चाहिँ जुझारु युवा समाजसेवी उहाँ यहीँ हुनुहुन्छ, उहाँले पनि भन्नुभयो।
हजुर
विशेष गरेर चाहिँ यो कुरामा के हुँदो रहेछ भने व्यक्तिले आफूले गर्न चाहँदाखेरि धेरै कुराहरू हुन्छन्। जस्तो कुमारजी त सदस्य हो, सदस्य मान्छेले योभन्दा अगाडि 107वटा पोलहरू यहाँ 107वटा पोलहरू गाड्नु भएको थियो अगाडि होइन, 107वटा पोल होइन।
हजुर। सदस्य हो। ओ my God, नसोचेको है।
यो उहाँलाई त्यही भएर तपाईँ चाहिँ यहाँनिर आवश्यक छ है, पार्टी सार्टीको कुरा हुँदैन चाहिँ कुमारजी, तपाईँ अगाडि बढ्नुहोस् भन्ने मान्छे पनि है म चाहिँ।
हजुर हजुर। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
हजुर धन्यवाद।
यो तपाईँहरूको एरियामा खास के गर्दै हुनुहुन्छ?
हजुर धन्यवाद। म चाहिँ जोरमान तिङलाली, यहाँको स्थानीयवासी।
हजुर हजुर।
हाम्रो चाहिँ यो यहाँ अव्यवस्थित तारहरू भएर यो पोल लच्केर तारहरू हजुर अव्यवस्थित होइन, यो 5 फिटभन्दा तल नाङ्गो तारहरू आइसकेको होइन, र नानीहरू पनि यतैतिर खेलिराख्ने हुँदाखेरि अति खतरनाक जोखिम भएको थियो होइन।
अव्यवस्थित भन्नाले यिनीहरू यो भन्नुभएको सर? हजुर हजुर हजुर। जोखिम भयो त। हजुर हजुर।
अनि यसको लागि हामीले वडामा पटक पटक कुरा राख्यौँ।
पहल गर्नुभयो, कुरा सुन्नुभयो भएन?
अनि त्यस पछाडि त्यो कुरा सुनवाई भएन प्रष्ट रूपमा भन्दा। र यो विद्युत प्राधिकरणको इन्जिनियर हाम्रो एकजना सर के पो नाम मैले भुलिहालेँ, उहाँलाई पनि जानकारी दियौँ।
हजुर भइहाल्छ।
उहाँले पनि अहिले चाहिँ हुँदैन, अब कि तपाईँहरूले चाहिँ अब खर्च गर्नु पऱ्यो पोलको भन्ने खालको कुरा गर्नुभयो।
हजुर, कसरी अहिले यो मर्मत गर्दै हुनुहुन्छ?
यो चाहिँ विशेष गरी म विशेष धन्यवाद चाहिँ 11 नम्बर वडाका वडा सदस्य कुमार विश्वकर्मालाई
हजुर हजुर हजुर
हवस्, नमस्कार।
धन्यवाद दिन चाहन्छु।
हजुर
र साथमा हाम्रो 11 नम्बर वडा निवासी विष्णु चोक निवासी हाम्रो सन्तोष लिम्बूज्यूलाई पनि नगरकोट टोल विकास समितिभित्रमा आउनुहुने
नगरकोट निवासी।
हजुर।
हाम्रो सन्तोष लिम्बूजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
सर अलिकति यहाँ बिचमा प्रश्न राख्न चाहे, वडा अध्यक्षज्यूले काम गर्नु सक्नुहुन्न तर वडा सदस्य र सन्तोषजीले कसरी गर्दै हुनुहुन्छ? तपाईँ यहाँको स्थानीय बासिन्दा भएको कारणले गर्दा मेन कार्यकारी भनौँ न साइन चल्ने भनेको त वडा अध्यक्षज्यू हो नि यहाँको।
यो विषयमा त्यही कुरामा त हामी स्थानीयहरू अलिकति अचम्मित हुन्छौँ, किनभने यो प्रक्रियामा नै हुने चिजहरू रहेछ होइन। हामी प्रक्रियाबद्ध नै गएका थियौँ, एक दुईचोटि हामी जानकारी दिएका थियौँ र खै त्यसको सुनवाई भएन, त किन भएन भन्ने कुरा हामी पनि अचम्मित छौँ।
हजुर हजुर।
तर
भोट त लाउनु भयो झ्याम्मै।
अब हामी चाहिँ हाम्रो वडा सदस्य ज्यू पनि विशेष फिल्डमा वडामा कम देखिए पनि फिल्डमा निकै खटिराख्नु हुने हाम्रो वडा कुमार विश्वकर्माज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा राखेका थियौँ।
हजुर।
उहाँ चाहिँ अहोरात्र खटेर उहाँले अब को कोसँग च्यानल गर्दा चाहिँ कसरी आउन सक्छ, निःशुल्क स्थानीयलाई कसरी सेवा सुविधा दिन सकिन्छ भनेर उहाँ चाहिँ एकदमै लागि परेर यो पोल चाहिँ हामीलाई दिनुभयो।
हजुर। हजुर।
दुईवटा पोलको लागि पहल गरिदिनु भयो।
हजुर।
अब यो पोल सर्दाखेरि चाहिँ हाम्रो स्कुलको गाडी, फोहोर मैलाको गाडी पनि छिर्ने भयो। र अर्को यहाँको त्यो तार तपाईँले देखिहाल्नु, 5 फिटभन्दा तल तार
हजुर।
यो लच्किएको तार, यो लच्किएको तार।
छ। यो 5 फिटभन्दा तलको तारलाई चाहिँ अब यो व्यवस्थित हुँदा हामीलाई पनि ढुक्क राम्रो पनि देखिने भयो र अरू स्कुलको गाडीहरू, फोहोरको गाडीहरू पनि छिर्नेछ भन्ने आशा छ।
हजुर हजुर। तपाईँले भन्नुभयो कि सर यहाँ वडा अध्यक्षज्यूले काम गर्नु सक्नु भएन, तर वडा सदस्यज्यूले काम गर्नुभयो, के यसरी पहल गर्नुभएछ उहाँहरूले?
त्यही त, अब काम गर्नुभयो भएन भन्ने विषयभन्दा पनि अब यो प्रक्रियाबद्ध नै हुने चाहिँ रहेछ। तर उहाँहरूले अब खै के कसरी प्रक्रिया अगाडि बढाउनु भयो कि अथवा चासो लिइदिनु भएन कि, एक दुईचोटि चाहिँ हामीले जानकारी चाहिँ दिएको, फिल्डमा पनि उहाँहरू आउँदा पनि हामीले देखाएको पनि हो।
हजुर। हजुर, जानकारी दिनुभयो
तर वडा सदस्य
कि हाम्रो वडा सदस्यज्यूले स्टन्टबाज गरे हो, फिल्डमा जानुहुन्छ जहाँ पनि वडा अध्यक्षज्यू कहिले देखिँदैन।
अब यस्तो काम गर्दा त स्टन्ट गरेकै भन्दा पनि म त खुसी साथ गर्वसाथ भन्छु कि स्थानीय स्तरमा भएका कामहरू यस्तो जोखिमपूर्ण कामहरूलाई चाहिँ तपाईँले समस्या समाधान गरिदिनु भएको कुरालाई चाहिँ स्टन्टबाज भन्ने मान्छेहरूलाई पनि स्टन्टबाजै म सही हो भन्छु।
हजुर हजुर। हजुर, यो तपाईँहरूकोमा बाटोको पनि अभाव रहेछ है, सडक पनि राम्रो सेवा सुविधायुक्त रहेनछ।
यो चाहिँ मापदण्ड चाहिँ 14 फिटको हुँदो रहेछ पहिलाको चाहिँ तपाईँको यो प्लटिङ गर्ने सिस्टमहरूमा।
हजुर। हजुर।
अहिले चाहिँ अब नगरपालिकाले 20 फिटको मापदण्ड ल्याएको हुँदाखेरि यो हाम्रो 14 फिट मापदण्डको बाटो हो पहिला भएको होइन।
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
अहिले चाहिँ 20 फिटको हुँदाखेरि यसलाई व्यवस्थित गरेपछि अब हामीलाई अलिक सहज हुने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर हजुर। के माग छ त यहाँको मेयर हर्क साम्पाङज्यूसँग? चर्चित मेयर हुनुहुन्छ तपाईँहरूको त अहिले।
उहाँ त अत्यधिक चर्चित हुनुहुन्छ, तर कतिपय ठाउँमा ओझेलमा पनि परिएका छ।
हजुर।
यो मेयर हर्क साम्पाङज्यू यहाँ खुद आउँदाखेरि यो बाटोको विषयमा एकचोटि विवाद पनि भएको थियो। त्यो विवादको बेलामा हाम्रो मेयर साहब पनि आउनुभएको थियो।
काम गर्दैछ नि।
मेयर साहबसँग प्रत्यक्ष मैले पनि कुरा राखेको थिएँ कि मेयर साहब यो चाहिँ बाटोमा अहिले अब प्राथमिकता दिनुहुन्छ होला, यो चाहिँ बेसार फ्याक्ट्री जाने वैकल्पिक बाटो पनि यही हो, ठुलो बस्तीसँग जोडिने बाटो पनि यो हो, त्यसैले गर्दाखेरि यो बाटोलाई पनि विशेष प्राथमिकतामा राख्नुहुन्छ होला भनेर मैले उहाँलाई पनि भनेको थिएँ। किनकि यहाँ अलिकति विवाद आएको थियो, विवादको क्रममा उहाँ आफै आउनुभएको थियो।
हजुर। हजुर।
अनि त्यो बेलामा उहाँले अब यहाँ धेरै काम गर्नुपर्ने छ, तपाईँहरूले सहयोग गर्नुहोला भनेर चाहिँ भन्नुभएको थियो।
हजुर।
तर त्यो अब उहाँलाई पनि अब नगरको धेरै भार परेर होला, सायद बिर्सिनु भयो होला के होला, र आशा छ यो चाहिँ विष्णु पादुका जाने वैकल्पिक बाटो उहाँले नै स्थापना गर्नुभएको बेसार फ्याक्ट्री जाने वैकल्पिक बाटो र ठुलो चाहिँ तपाईँको बस्तीसँग मङ्गलबारीलाई जोड्ने ठुलो चाहिँ मेन दोस्रो बाटो नै भएको हुँदाखेरि उहाँले यसलाई पनि प्राथमिकता दिनुहुन होला भन्ने।
हजुर, के भन्न चाहनुहुन्छ वडा अध्यक्षज्यूलाई, केही छ?
वडा अध्यक्षज्यूलाई म के भन्न चाहन्छु र खै उहाँहरू अब एउटा वडाको पिता नै हो, उहाँले पनि यस्तो कुराहरूमा अलि सिरियसली लाग्दिनु भयो भने हामीलाई पनि सहज हुनेछ आगामी दिनहरूमा होइन।
हजुर। हजुर।
उहाँले सहयोग त नगर्नु भएको छैन। अघिल्लो वर्षको बजेटमा हामीलाई एउटा ड्रेन दिनुभएको थियो, हामीले त्यो ड्रेन सम्पन्न गऱ्यौँ। उहाँले गर्दै नगर्नु भएको चाहिँ भन्न मिलेन, तर यो विषयमा चाहिँ कसरी उहाँ चुक्नुभयो भनेर चाहिँ म पनि अलि आश्चर्य छु।
हजुर। सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। तपाईँ यहाँको स्थानीय बासिन्दा भएको कारणले गर्दा हाम्रो वडा अध्यक्ष होइन सर र सन्तोष सरलाई के भन्न चाहनुहुन्छ?
उहाँ त समाजसेवी भनेर म निकै सुनिराखेको मान्छे, प्रत्यक्ष केही समय अगाडि उहाँसँग प्रत्यक्ष भेट पनि गर्न पाएको थिएँ, तर व्यक्तिगत रूपमा परिचय हुन चाहिँ पाएको थिएन।
हजुर। हजुर।
उहाँ चाहिँ नगरकोट विष्णुचोक नगरकोट निवासी भए पनि हाम्रो मङ्गोलियन टोलमा पनि यो पोलको लागि विशेष पहलमा उहाँको पनि हात रहेको हुँदा विशेष धन्यवाद उहाँलाई पनि दिन चाहन्छु सर।
हजुर, एउटै वडा पऱ्यो नि त तपाईँको।
हजुर, एउटै वडामा तैँले त पनि उहाँले चाहिँ मेरो एरिया तेरो एरिया भन्ने भन्दा पनि समग्र विकास हुनुपर्छ भनेर फराकिलो सोच राख्नु हुने एउटा व्यक्तित्व हुनुहुँदो रहेछ।
हजुर, समग्रमा धरानको होइन।
उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु सर।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very.
वडा सदस्यज्यू, हजुरलाई स्वागत छ साल्पा सिलिजुङमा।
ए लु नमस्कार।
यो अलिकति यहाँको भनिदिनु न,
यहाँको साल्पा सिलेजुङ मिडियालाई पहिलो त तपाईँले यहाँसम्म आएर यो हाम्रो धरान 11 को मंगोलियन चोकमा यो जीर्ण अवस्थामा लत्रेको तारको चाहिँ मर्मत गर्ने समयमा तपाईँ आएर यसरी मलाई दुई शब्द राख्न दिएकोमा तपाईँलाई पहिलो त धन्यवाद।
के भन्न चाहनुहुन्छ? यहाँ स्थानीय बासिन्दा सरले पनि भन्नुभयो वडा अध्यक्षज्यूले यहाँ काम गर्नु सक्नु भएन, वडा सदस्यज्यूले पहल गर्नुभयो भन्ने कुरा आयो, कतिको सत्य हो?
हो, यो यस्तो छ, यो मंगोलियन चोक स्थित यो जीर्ण तार, यो चाहिँ तपाईँको बालबच्चा नाबालक यहाँ चाहिँ तपाईँको हिँड्ने बाइक पनि यही बाटो हिँड्ने, यो 5 फिटको हाइटमा तार लत्रेको अवस्थामा चाहिँ पटक पटक यहाँका समाजसेवा समाज सेवामा अहोरात्र खट्ने हाम्रो यो मंगोलियन चोकको चाहिँ टेलो सचिवज्यूले पनि पटक पटक अध्यक्षज्यूलाई पनि भन्नुभएछ, वडा सदस्य डम्बर अधिकारीलाई पनि पटक पटक देखाउनु भएछ। त्यसै गरिकन देखाउँदै गर्दाखेरि त्योभन्दा पहिला अगाडि पनि मैले त बिजुली अफिसमा कुरा पुऱ्याएको, तर उहाँले सुन्नु भएन। बिजुली अफिसको कर्मचारीले सुन्नुहुन्न, वडा सदस्य जतिको मान्छेको कुरै सुन्नुहुन्न।
हजुर हजुर
त्यो पहिला पनि तपाईँको मिडियामा पनि भनेको छु होला। तर के अरे चाहिँ उहाँहरूले पनि पहल गर्दै गर्दाखेरि नसुनेको अवस्थामा चाहिँ हामी पटक पटक बिजुली अफिसमा हाम्रो धरान 11 का सामाजिक अभियन्ता र युवा जोस जाँगरिलो भएका हुटुटी धरान बनाउँ, धरानको विकास गरौँ, देशकै विकास गरौँ, देशको विकास गरौँ भनेर लाग्ने हाम्रा आदरणीय चाहिँ के अरे सन्तोष शेरचोम्बाङज्यू, त्यसै गरिकन चाहिँ प्रदेश सांसद विजय सांसदज्यूलाई पनि मैले कल गरेँ, बिजुली हाकिमलाई कल गरिदिनुहोस्, मंगोलियन चोकमा डेन्जर छ, 5 फिटको हाइटमा तार लत्रेको छ, त्यहाँ एक्सिडेन्ट भयो, त्यहाँ करेन्ट लागेर बच्चा मान्छेको जोखिम ज्यान छ, त्यो छिटोभन्दा छिटो मान्यज्यू बिजुली हाकिमलाई कल गरिदिएर त्यहाँ बिजुलीको पोल खडा गरेर गाडेर त्यहाँ तार तन्काइ पाऊँ भनेर उहाँलाई पनि मैले निवेदन गरेँ। उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरिकन हाम्रा सन्तोष शेरचोम्बाङलाई पनि विशेष विशेष धन्यवाद भन्दै यहाँ अहिले यो लत्रेको तार चाहिँ अब बिजुलीको पोल आउनलाई खाल्डो खनिसकेको अवस्था छ, यो खाल्डो खनिसकेको अवस्था छ, क्रेन आउँदैछ। र यहाँ दुईटा पोल, एउटा चाहिँ यो माथि यो मङ्गलाबारी चोकबाट पश्चिम विजय हार्डवेयरको अगाडि नै त्यो मुखैमा यहाँ हामी मंगोलियन चोक झर्ने मेन बाटोकै चोकमा चाहिँ लच्केको, त्यहाँ पनि बिजुलीको पोल लच्केर तारले घर छुन आँटेको छ, घरमा चाहिँ छुन आँटेको छ।
हजुर हजुर
त्यहाँ मान्छेले मजाले चाहिँ घर धनीले चाहिँ हात लम्कायो भनेदेखि चाहिँ त्यहाँ तपाईँको करेन्ट लाग्ने अवस्था भएको हुनाले त्यहाँ पनि एउटा पोल गाड्नलाई खनिराखेको अवस्था छ त्यो विजय हार्डवेयरकै छेउमा।
हजुर, देख्यौँ सर हामीले।
त्यहाँ पनि एउटा बिजुलीको पोल गाड्ने, यहाँ दुईवटा तिनवटा अहिले हाललाई गाड्ने। र त्यसपछि हाम्रो धरान 11मा पहिला पनि धेरै बिजुली विद्युत प्राधिकरणबाट चाहिँ महिनै धाको धाइ गरेर पटक पटक के अरे चाहिँ सिफारिस बनाएर लगेर चाहिँ फला ठाउँ ठाउँको के अरे क्षेत्र हाम्रो धरान 11को ठाउँ ठाउँको टोलमा चाहिँ हामीले गाडेका छौँ बिजुली पोल। त्यसै गरिकन अब आउने दिनमा पनि यो त गाड्नुभयो, विद्युत प्राधिकरणको हाकिम साहबलाई पनि धन्यवाद भन्छु। त्यसै गरिकन आउने दिनमा पनि हाम्रो 11 नम्बरमा 5वटा 6वटा बाँस गाडेर चाहिँ कालो तार तानेर विद्युत बालेको अवस्था छ वडावासी टोलवासी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूले।
हजुर हजुर हजुर
त्यो चाहिँ तपाईँको छिटोभन्दा छिटो हाम्रै कार्यकालभित्रमा सकेसम्म म पहल गरेर त्यो पोलहरू पनि गाड्नेछु।
हजुर।
र म अहोरात्र वडावासीको काम अहोरात्र म 2 बजी राति पनि उठेर सेवा गरेको प्रमाण छ।
सर, यो कसरी तपाईँलाई यति धेरै जोस जागेर आउँछ? वडा अध्यक्षज्यूले गर्नुपर्ने काम तपाईँले आफै गर्नुहुँदो रहेछ त कि अर्को कार्यकाल वडा अध्यक्ष उठ्ने सोच छ तपाईँको?
म आउँछ, मलाई त पहिलो त हो, मेरो उठ्ने विचार चाहिँ हो, तपाईँहरूको आशीर्वाद। अब तपाईँहरूको मिडियालाई पनि म भन्छु, म जतिको एउटा काम गर्ने युवालाई वडावासीले हराउनुहुन्छ भने उहाँहरूकै हात, जिताउनुहुन्छ उहाँहरूकै हात, धन्यवाद भन्छु। तर मलाई चाहिँ किन जोस जाँगर लाग्यो तपाईँले प्रश्न गर्दै गर्दा भने, म वडावासीको स्पष्ट विचार ले चाहिँ म एउटा सेवा गर्न भनेर आएको। मलाई चाहिँ के अरे चाहिँ पपुलर भोट लगाएर पनि मलाई धरान 11 वडावासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूले जिताएको र मलाई उहाँहरूको भोट लगाएको त्यत्रो मलाई भोट लाएर जिताउनु भयो, कुमार विक चाहिँ चाहिन्छ है, जिताउनुपर्छ भनेर मलाई त्यत्रो पपुलर भोट लाएर जिताएको हुँदाखेरि म चाहिँ यसरी अहोरात्र खटेको बेहोरा जानकारी गराउँछु।
हजुर सर, यो अलिकति वडा अध्यक्षज्यूले सकेन भने त कसरी पहल गर्नुभयो यसको अलिकति?
यस्तो हो हाम्रो वडा अध्यक्षज्यू अब के छ भने म पनि धेरै कुराहरू विभिन्न बाटाकाहरूका के के का यस्ता विद्युतका कुराहरू म पनि लगेर जान्छु, तर अब अध्यक्षज्यू सुन्नुहुन्न। हाम्रा वडा सदस्य अर्का डम्बर अधिकारी फेरि वडामा बसेर खुरापाते मात्रै गर्नुहुन्छ उहाँ, म जतिको गतिलो कोही छैन, म त अब्बै ठुलो मान्छे पो त भन्नुहुन्छ, तर काम भनेको एउटा उहाँले सिनको भाँच्नुहुन्न, वडामा ताली बजाउने मात्रै हो डम्बर अधिकारी वडा सदस्य। यसरी फिल्डमा आएर काम गर्नुहुन्न उहाँ। म स्पष्ट भन्छु है, राम्रोलाई म राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु।
हजुर, के भन्न चाहनुहुन्छ अन्तिममा?
ल म अन्तिममा यो अहिले देशलाई नै दुर्घटना, देशमै दुःख एउटा चाहिँ भएको छ। यो जेनजी आन्दोलनमा बितेका भाइ बहिनीहरू, मरेका भाइ बहिनीहरू, आमाका काखहरू धेरै रित्तिएको छ। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै घाइतेहरूको त्यो जेनजी आन्दोलनमा घाइते भएका दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनी, बाबु बच्चाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै आउने दिनमा यो देशमा यस्तो बालबच्चा मार्ने आदेश पनि कुनै सिडिओले पनि नदियोस्, गृहमन्त्रीले पनि नदियोस् र देशमा सधैँ दिन शान्त र राम्रो रहोस् भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि
ल हवस् त, यहाँलाई पनि धन्यवाद। यहाँको मिडियालाई, साल्पा दुई शब्द राखेर आउनुभयो, यहाँ दुःख गरेर तपाईँलाई धेरै धेरै धन्यवाद।
सन्तोष सर, हजुरलाई स्वागत छ साल्पा मिडियामा।
नमस्कार।
तपाईँ त चर्चित अभियन्ता भइसक्नु, अलिकति यस बारेमा बताइदिनु न विस्तृत रूपमा।
ठिकै छ, चर्चित भन्दा पनि जनताका आवश्यकताहरू जहाँ जहाँ पर्छन् त्यसमा चाहिँ हामीले पहल कदमी लिएर त्यसमा हामी अघि पनि हामी अनौपचारिक रूपमा केही पनि कुरा भयो भने जाति पनि नभनी, पार्टी पनि नभनी, क्षेत्र पनि नभनी, धर्म पनि नभनी, जहाँ जहाँ जनताका लागि जहाँ जहाँ आवश्यक पर्छन् त्यहाँ हामीले काम गरिराखेको अवस्था हो।
हजुर हजुर हजुर, जनताको लागि होइन? हजुर
यसमा चाहिँ अब हामीले दुई चारपल्ट पाँचपल्ट पहल गरेपछि कुमारजी र म प्रत्यक्ष दुईपल्ट त प्राधिकरण कार्यालयमै पुगेका थियौँ, हाकिमलाई भेट्यौँ, महेशजीलाई भेट्यौँ, डाइरेक्ट डिल गर्यो।
हजुर, तपाईँले डाइरेक्ट डिल गर्नु भएन?
त्यो डाइरेक्ट डिल गरेर यो सम्भव भयो। र विशेष गरेर प्राधिकरणका हाकिम साहब र हाम्रो महेशजीलाई ढिलै भए पनि यसरी गरिदिनु भयो। यहाँ आवश्यक ठाउँ भएको कारणले यो मैले यतिसम्म पनि भनेको थियौँ, हामीले यो चाहिँ त्यहाँ भोलि गएर तारले गर्दा दुर्घटना भयो भने प्राधिकरण नै जिम्मेवारी बन्छ है हाकिम साहब महेशजीसम्म भन्ने पनि मैले परो अथवा हामीले परो भनौँ न।
यो स्थानीय सरकारहरूले चासो नदिएको हो कि देख्नु भएन?
यो यसो छ हौ। अब यसमा चाहिँ स्थानीय सरकारको सन्दर्भमा अघि बोलिहाल्यौँ, हाम्रो आदरणीय दाई लोकेन्द्र फागो, उहाँको यहाँको वडाध्यक्ष, उहाँ अघि हाम्रो यहाँ स्थानीय हाम्रो युवा चाहिँ जुझारु युवा समाजसेवी उहाँ यहीँ हुनुहुन्छ, उहाँले पनि भन्नुभयो।
हजुर
विशेष गरेर चाहिँ यो कुरामा के हुँदो रहेछ भने व्यक्तिले आफूले गर्न चाहँदाखेरि धेरै कुराहरू हुन्छन्। जस्तो कुमारजी त सदस्य हो, सदस्य मान्छेले योभन्दा अगाडि 107वटा पोलहरू यहाँ 107वटा पोलहरू गाड्नु भएको थियो अगाडि होइन, 107वटा पोल होइन।
हजुर, सदस्य हो। ओ my God, नसोचेको है।
यो उहाँलाई त्यही भएर तपाईँ चाहिँ यहाँनिर आवश्यक छ है, पार्टी सार्टीको कुरा हुँदैन चाहिँ कुमारजी, तपाईँ अगाडि बढ्नुहोस् भन्ने मान्छे पनि है म चाहिँ, तपाईँ अगाडि बढ्नुहोस्।
हजुर हजुर, अहिले धरान भनौँ न 11लाई कुमार सर र तपाईँ सन्तोष सरले मिलेर सहकार्य गरेर परेको खण्डमा काम गरिराख्नु भएको छ होइन?
यहाँ होइन, धरान 11 त भइ नै हाल्यो। धरान 11 कुमारजी वडा सदस्य हुनुभयो, उहाँको यहाँनिर प्राथमिकता दिएर काम गर्नुहुन्छ उहाँले।
हजुर हजुर
उहाँलाई मैले सहयोग सपोर्ट समर्थन गर्ने त मैले अब खट्ने मान्छेलाई जसलाई पनि गर्छु, त्यो एउटा कुरा भयो।
हजुर, साथ सहयोग गर्दै हुनुहुन्छ। यो त सर अलिकति पराइनु त, यो त तार त भुइँमै झरेको रहेछ किन?
दोस्रो होइन त यसले त यहाँ त
तपाईँहरू हिँड्नु त त्यहाँको भेट्नुहुन्छ भेट्नुहुन्न? यति धेरै तला झर्दा पनि यहाँको होइन वडा अध्यक्षज्यूहरूले होइन हेर्नु त यो
लत्रेको छ नि यहाँ हेर्नु त कि म 5 3को थिएँ, 6 फिटको हाइटमा छ नाङ्गो तार, 6 फिटको
नाङ्गो तार, नाङ्गो तार
नाङ्गो तार।
हाइटमा छ। लु हेर्नु त कि 6 फिटको हाइटमा नाङ्गो तार छ। यो बच्चा दुर्घटना भएको भए यहाँदेखि क्या यहाँ केही दुर्घटना भएको भए यहाँ करेन्ट लागेर बच्चाहरूको केही ज्यान जोखिम थियो नि त।
हजुर हजुर, यो त यस्तो डेन्जर ठाउँ हो नि।
यो त जोखिम हो नि त।
तपाईँ अभियन्ता भएर किन यस्तो कुराहरू उठाउनुहुन्न कि तपाईँ पनि मिडिया बाजी मात्रै गर्ने हो कि यो?
होइन, यो उठाएर त यो उठाएर यो होइन, यो यस्तो यो कुरामा तपाईँले मिडियाबाजी गरेको भन्नुहोस्, तपाईँले स्टन्ट गरेको भन्नुहोस्, तपाईँले चाहिँ प्रचारबाज गरेको भन्नुहोस्, जे भन्नुहोस्, तर हामीले
हजुर हजुर, यहाँ त हेर्नु त डेन्जर छ नि, हामीले भेटिन्छ।
यो डेन्जर हो नि, यो डेन्जर।
यो तपाईँहरूले हामीले जुन काम गरिरहेका छौँ नि
पटक पटक हामी बिजुली अफिस गएको सन्तोषजी र म
हजुर हजुर,
त्यो प्राथमिकता साथ तपाईँलाई पनि धन्यवाद के यस अर्थमा किन दिन चाहन्छु भनेदेखि तपाईँले पनि यो अप्ठ्यारो अवस्थामा आएर हामीले यस्तो हुँदैछ है भनेर यस चाहिँ हामीलाई जस्तो सुकै ठाउँमा हामीलाई बोलाउनुहोस् है चाहिँ भनेर तपाईँ साल्पा सिलिचुङलाई पनि धन्यवाद। किनभने यो कुरा त तपाईँले ड्रेन
तपाईँहरूले फोन गरेपछि मैले धरान उपमहानगरको नगरसभा छोडेर आइरहेछु नि।
होइन, यो त्यो नगरसभा त जसले पनि देखेर आएको छ, तर यो त देखाउँदैन नि त, होइन, यो देखाउँदैन।
हजुर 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 हजुर,
यस अर्थमा यो एउटा चाहिँ तपाईँहरू आउनुहोस्, तपाईँले ड्रेनको पनि खिच्नु भएको छ, तपाईँले तारजाली लगाएको पनि खिच्नु भएको छ, तपाईँले त्यति मात्र होइन समस्याहरू आएको छ, यसै कारणले गर्दा यो लत्रेको छ देखाउनुहोस् भनेर
यो तपाईँलाई अर्को प्रश्न राख्न चाहन्छु। यो स्थानीय सरकार भन्दा पनि यहाँको अब सरकारको भनौँ न जनप्रतिनिधि वडा अध्यक्षज्यूले यो हेलचेक्राइ नै गरेको कि के, कसरी हेर्नुहुन्छ?
अब मैले उहाँलाई हाम्रो आदरणीय लोकेन्द्र फागु दाईलाई चाहिँ हेलचेक्राइ गरेको चाहिँ भन्दिनँ म, तर उहाँले हेर्दै जानुभयो भने यहाँनिर स्थानीयवासीले भन्नुभयो नि त, हेर्दै जानुभयो भनिसकेपछि उहाँमा अलिकति त्यो हेर्दै जानु सक्ने कन्डिसन र वडा सदस्य आएर पहल कदमी लिएर यसरी पोल गाड्ने र यसलाई व्यवस्थापन गर्ने भनेर वडा सदस्य आउनु भइसकेपछि चाहिँ त्यसलाई तपाईँहरूले बुझ्नु न उहाँले अब कसरी यो लिनु भएको छ होइन।
भुइँबारो छुनु सकिन्छ सर, छुनु सकिन्छ। हेर्नु त अरू तारहरू त भुइँमै छ।
भुइँमै छ यो, मैले अझ त्यो त त्यही तपाईँलाई दोहोऱ्याएर फेरि दोहोऱ्याएर भन्छु होइन,
भुइँमै छ नि। यो त नेटको तार हो तलको, माथिको विद्युतको।
हजुर
यो दुर्घटना हुनसक्छ, दुर्घटना हुँदा प्राधिकरणले जिम्मा लिन्छ है चाहिँ हाकिम साहब भनेर प्राधिकरणको हाकिमलाई मैले फोनबाट र प्रत्यक्ष भनेको, कुमारजीले पनि त्यो भन्नुभयो र
हजुर
मैले भने यो तपाईँले जिम्मा लिनुपर्छ दुर्घटना भयो भने भनेको।
यो त्यसो भएको कारणले यो यसरी आएको छ। अब काम भइसकेपछि उहाँहरूलाई धन्यवाद दिइसकेको छौँ हामीले।
हजुर, क्रेन आउँदैछ होइन?
क्रेन आउँदैछ,
कति बजीतिर आइपुग्छ?
अब एकदेखि 1.5 घन्टामा आइपुग्छ।
क्रेन अब
हुन्छ, हवस् सर, मात्र समयको लागि धन्यवाद।
यहाँलाई
धन्यवाद धन्यवाद।
सर तपाईँलाई अलिकति म राख्न चाहन्छु, कस्तो जनप्रतिनिधिहरूलाई तपाईँहरूले जिताउनु भयो?
पनि धन्यवाद।
अब हेर्दै जानुभयो तर वास्ता गर्न भन्नुभयो कि अब हाम्रो सन्तोष सरले गफ दिनुभएको हो कि हाम्रो यता वडा सदस्यज्यूले कि भ्रम फैलाउनु खोज्नु भएको के हो यो अलिकति?
होइन, यस्तो हेर्दै जानुभयो भन्दा पनि त्यो गलत अर्थ लाग्न सक्ला।
हजुर हजुर
हामीले चाहिँ उहाँलाई उहाँ पनि फिल्डमा आइराख्दाखेरि हामीले यो समस्या देखाएको हो, दर्शाएको हो।
यो त डेन्जर जोन हो नि, तपाईँले भेट्नुहुन्छ?
एकदमै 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 यो एकदमै खतरनाक भएर हामीले उहाँलाई पनि फिल्डमा आइराख्दाखेरि हामीले देखाएको हो। यो त हामीले नदेखाउँदा पनि आफैले देख्नुपर्ने चिज हो। त्यसमा पनि हामीले जानकारी गरायौँ, वडा सदस्यलाई पनि जानकारी गरायौँ।
हजुर हजुर
मैले अघि नै पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी चाहिँ विद्युतको सम्बन्धित मान्छेलाई पनि हामी ल्याएर फिल्डमा देखाएकै थियौँ।
हजुर
अब उहाँहरूले चाहिँ अब प्रोसेसली पछि आउँदाखेरि गाह्रो होला सर भन्ने खालको कुरा गर्नुभयो। अब त्योभन्दा माथि हाम्रो हैसियत रहेन, हामीले त जानकारी दिने हो, अनुरोध गर्ने हो।
हजुर हजुर। सर अलिकति म जोड्न चाहन्छु, वडा सदस्यज्यू तपाईँहरूले कस्तो छान्ने जस्तो लाग्यो?
हजुर। अब त्यही त मैले भने उहाँलाई हाम्रो कुमार विश्वकर्माको विषयमा बोल्नुपर्दा चाहिँ उहाँ वडामा चाहिँ कम देखिनुहुन्छ, तर फिल्डमा चाहिँ प्रायः जहाँ समस्या छ त्यहाँ चाहिँ प्रायः फिल्डमा चाहिँ देखि नै राख्नुहुन्छ, देखि नै राखिनुहुन्छ।
हजुर, भित्र कुर्सीमा बस्नुहुन्न? हजुर, जनताहरूको बस्ती बस्तीमा उत्रिनुहुन्छ। हजुर हजुर। काम कस्तो गर्दै हुनुहुन्छ त तपाईँहरू?
त्यो हिसाबले उहाँले अब उहाँसँग एक दुईवटा कामहरू अन्य पनि पोहोर पनि हामी पोल गाड्ने क्रममा उहाँसँग समन्वय गरेर पोल गाडेका थियौँ।
हजुर हजुर,
यसरी जनतासँग प्रत्यक्ष चाहिँ सरोकार राख्ने विषयमा चाहिँ उहाँ लागि परिराख्नु भएकै छ। उहाँ चाहिँ अब त्यो हिसाबले जिताएकोमा खासै त्यस्तो गुनासो रहेन भन्ने चाहिँ मलाई लाग्छ।
गुनासो छैन। हस् सर, समाचार समय धेरै धेरै।
हस्, धन्यवाद यहाँलाई।